भारत पाकिस्तान बीचको सिन्धु जलसन्धिको विवादमा नेदरल्यान्ड्सको हेगस्थित मध्यस्थता न्यायालयले पाकिस्तानको पक्षमा फैसला सुनाएको छ। भारतले सिन्धु जल सम्झौता विपरीत पाकिस्तानलाई पानी दिन नमानेको विषयमा नेदरल्यान्ड्सको हेगस्थित कोर्ट अफ आर्बिट्रेसन अर्थात् मध्यस्थता न्यायालयले पाकिस्तानको पक्षमा फैसला गरेको हो। गत वर्ष भारत स्वशासित कश्मीरको पहलगाम हमला भएपछि भारतले पाकिस्तानसँग सन् 1960मा भएको सिन्धु जल सम्झौतालाई स्थगित गरिदिएको थियो। भारतले सिन्धु जल सम्झौता विपरीत पानी दिन नमानेपछि पाकिस्तान यस मामिलालाई लिएर हेगस्थित कोर्ट अफ आर्बिट्रेसन पुगेको थियो। अदालतले यसलाई सम्झौताको व्याख्या सम्बन्धी अघिल्लो निर्णयसँग जोडिएको अधिकतम भण्डारण सम्बन्धी फैसला भनेको छ। तर भारतले उक्त फैसलालाई अस्वीकार गर्ने प्रतिक्रिया दिएको छ। विश्व बैंकको मध्यस्थतामा भएको यो सम्झौताले दुई देशबीच सिन्धु नदी प्रणालीको पानी बाँडफाँडलाई नियमित गर्दछ। यस सम्झौता अन्तर्गत पाकिस्तानले सिन्धु, झेलम र चेनाब सहितका पश्चिमी नदीहरूमाथि अधिकार प्राप्त गर्दछ भने रावी, ब्यास र सतलज जस्ता पूर्वी नदीहरूमाथि भारतको नियन्त्रण रहेको छ। यो सम्झौताले प्रभावकारी रूपमा पाकिस्तानलाई सिन्धु नदी प्रणालीको झण्डै 80% पानीमा पहुँच दिन्छ, जबकि भारतसँग करिब 20% पानी रहन्छ। साथै भारतलाई पश्चिमी नदीहरूमा सिँचाइ, जलविद्युत उत्पादन तथा अन्य गैर उपभोग्य प्रयोजनका लागि सीमित उपयोगको अधिकार पनि रहेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सिन्धु जल सम्झौतामाथि कोर्ट अफ आर्बिट्रेसनको सप्लिमेन्ट अवार्ड पूरक निर्णयलाई खारेज गरेको बताएका छन्। रणधीर जयसवालले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, अवैध रूपमा गठन गरिएको तथाकथित कोर्ट अफ आर्बिट्रेसन COA ले 15 मे 2026मा एउटा अन्तरिम अवार्ड जारी गरेको छ। यसलाई उसले पानीको अधिकतम भण्डारणसँग जोडिएको बताएको छ। यो अवार्ड सिन्धु जल सम्झौताको सामान्य व्याख्यासँग जोडिएका मुद्दाहरूमा दिएको अघिल्लो फैसलाकै पूरक सप्लिमेन्टल रूप हो। उनले अगाडि भने, भारतले यस वर्तमान तथाकथित फैसलालाई पूर्ण रूपमा अस्वीकार गर्दछ। ठिक त्यसै गरी जसरी उसले अवैध रूपमा गठित यस COA का अघिल्ला सबै फैसलाहरूलाई दृढतापूर्वक अस्वीकार गरेको थियो। विज्ञप्तिमा अगाडि भनिएको छ, भारतले यस तथाकथित COA को गठनलाई कहिले पनि मान्यता दिएको छैन। यसको कुनै पनि कारवाही, जारी गरिएको कुनै पनि फैसला वा लिएको कुनै पनि निर्णय पूर्ण रूपमा शून्य र अमान्य मानिनेछ। उनले थपे, सिन्धु जल सम्झौतालाई स्थगित राख्ने भारतको निर्णय अहिले पनि लागू छ। पाकिस्तान यस मामिलालाई लिएर हेगस्थित कोर्ट अफ आर्बिट्रेसन पुगेको थियो। भारतले भने सम्झौताका प्रावधान अन्तर्गत यस प्रकारको कोर्ट अफ आर्बिट्रेसनको गठन नै अवैध भएको दावी गर्दै आएको छ। सिन्धु जल सम्झौता अन्तर्गत भारतले कति पानी भण्डारण गर्न पाउँछ भन्ने विषयमा कोर्ट अफ आर्बिट्रेसनले विचार गरिरहेको छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको एक दिनपछि भारतले पाकिस्तानसँगको 1960 को सिन्धु जल सन्धि निलम्बन गर्ने निर्णय गरेको थियो। यो निर्णयले पाकिस्तानतर्फ बहने नदीको जलप्रवाहमा निकै कमी आएको छ। भारत र पाकिस्तानले करिब 9 वर्षको वार्तापछि सन् 1960 सेप्टेम्बर 19मा सिन्धु जल सम्झौतामा हस्ताक्षर गरेका थिए। यो सम्झौतामा विश्व बैंक पनि मध्यस्थकर्ता तथा हस्ताक्षरकर्ता पक्षको रूपमा सामेल थियो। यस सम्झौताले सिन्धु नदी प्रणालीका 6 नदीहरूको पानी कसरी बाँडफाँड गरिने भन्ने कुरा निर्धारण गरेको छ। सिन्धु जल सम्झौताले भारत र पाकिस्तान बीच सहयोग तथा सूचनाको आदान प्रदानका लागि एक स्थायी संयन्त्र बनाउने व्यवस्था गरेको छ। सम्झौता अनुसार 3 पश्चिमी नदीहरू सिन्धु, झेलम र चेनाबको लगभग सम्पूर्ण पानी पाकिस्तानलाई दिएको छ, जबकि 3 पूर्वी नदीहरू सतलज, ब्यास र रावी भारतलाई पूर्ण रूपमा उपयोग गर्न दिएको छ। यस आधारमा पानीको 80% हिस्सा पाकिस्तानमा जान्छ भने 20% भारतले उपयोग गर्न पाउँछ, जुन कुल प्रणालीको बहावको हिसाबले हरेक वर्ष करिब 138 मिलियन एकर फिट बराबर हुन्छ। सिन्धु, झेलम र चेनाब नदीबाट पाकिस्तानले करिब 80% पानी प्रयोग गर्छ, जुन सिन्धु नदी प्रणालीको सबैभन्दा ठूलो हिस्सा हो। यो निलम्बन भएपछि भारतले पानी रोकेकै कारण पाकिस्तानमा खडेरीको जस्तो अवस्था निम्तिएको थियो। झेलम, चिनाब र सिन्धु नदीहरूमा पाकिस्तानको अधिकार भए पनि भारतलाई एनेक्स सी अन्तर्गत केही कृषि प्रयोजनका लागि पानी प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। एनेक्स डी अनुसार रन अफ the river प्रकृतिका जलविद्युत परियोजना निर्माण गर्न भारतलाई अनुमति छ। यसको अर्थ भारतले नदीको पानी रोक्न वा ठूलो जलाशय निर्माण गर्न सक्दैन, तर बगिरहेको पानीको प्रयोग गरेर बिजुली उत्पादन गर्न सक्छ। पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीच 4 दिनको भीषण संघर्षपछि एक अर्काले नै आफ्नो जितका रूपमा अर्थ्याइरहेका छन्। अपरेसन सिन्दूरपछि पाकिस्तान स्पष्ट रूपमा दबावमा आएको भारतीय पक्षले दावी गर्दै आएको छ भने पाकिस्तानले समेत भारतलाई उचित जवाफ दिएको भन्दै भारतीय विमान र ड्रोनहरूलाई नै खसालिदिएको दावी गरिरहेको छ। भारत र पाकिस्तानबीच युद्ध भने आफ्नो दबावले रोकिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गर्दै आएका छन्, जसलाई पाकिस्तानले स्वीकारे पनि भारतले भने अस्वीकार गर्दै आएको छ।